पुराणको ट्रेलर रिलिजको कार्यक्रममा छौँ। धेरै पछि यस्तो राम्रो ट्रेलर बनेको छ, हैन? अब के हो त्यसमा, अब हाम्रो पनि योगदान रहेको छ। हाम्रो दिदी हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ, कर्माजी हुनुहुन्छ, हाम्रो एक्ट्रेस सरी प्रियङ्काजी हुनुहुन्छ, सुभाषको लागि बिग ह्यान्ड। सुभाषको बारेमा केही भन्न चाहन्छु म। सुभाषजीसँग मैले दुईवटा प्रोजेक्ट गरेँ, उहाँ वर्षौँ लगाएर गर्नुहुन्छ, मजाको फिल्म बन्छ होइन, तर गाह्रो चाहिँ कलाकारले पर्ने हुन्छ, किनभने वर्षमा दुई तिनवटा फिल्म बनाए हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। सर, वर्षमा दुई तिनवटा फिल्म बनाउनुहोस् तपाईँ पनि है। अर्को हाम्रो उता को हुनुहुन्छ? प्यासीको साइडमा को हुनुहुन्छ? जान्वी बोहरा। अनि अरू अरू सब साथीहरू हुनुहुन्छ, सरोज भाइहरू हुनुहुन्छ, आउनु भएको छ, एकदम खुसीको कुरो छ। हाम्रो नाजिरजी हुनुहुन्न, नाजिरजी बाहिर जानुभएको छ अहिले होइन, बाहिर निस्किनु भएको छ, उहाँ सुटिङको सिलसिलामा साह्रै व्यस्त हुनुभएको छ, खुसी लाग्छ।
Thank you so much for coming. मलाई चाहिँ के विश्वास लाग्छ भने हरेक सिनेमासँग हामीले केही गल्ती गर्छौँ र त्यही गल्तीबाट केही नयाँ चिज सिक्छौँ। हामीसँगै तपाईँहरूले पनि केही गल्ती गर्नुहोला र नयाँ चिजहरू सिक्नुहोला। त्यही भएर आज ट्रेलर इन्जोय गर्नुहोस्। I love working in this film. I really enjoyed it. Thank you.
सबैजनालाई फेरि पनि धन्यवाद यहाँ आइदिनु भएकोमा, हाम्रो निम्तोलाई स्वीकारेर। ट्रेलर हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। माघ 4 गते फिल्म रिलिज हुँदैछ, सबैका कानमा पुग्ने गरी हल्ला गरिदिनुहोस्। मैले भन्ने त्यति नै हो। धन्यवाद।
नमस्कार सबैजनालाई। फेरि पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चिसो चिसो छ, मलाई पनि सन्चो छैन, मेरो नाटक भइरहेछ। त्यसो पनि प्रचार प्रसार अलिअलि गर्नै पर्यो नि, रङ्गकर्मी भएको नाताले। वेल, चलचित्र एकदम राम्रो बनेको छ। मैले अस्ति हेर्ने मौका पनि पाएँ। हामीले खोजेकै जस्तो इन्टरटेनिङ, हलमा चल्ने खालको, एक दुई दिनमा उत्रिन हाल्ने खालको मनोरञ्जनले भरिपूर्ण। सबैजनाको काम पनि राम्रो लाग्यो। नाजिरको, प्रियङ्काको, लुलिबा, प्रवीण, सबैजनाको। चलचित्रको राम्रो प्रचार प्रसार तपाईँहरूले गरिदिनु नै हुनेछ, पक्कै पनि। र चलचित्र हेरिसकेपछि दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। सुभाषसँग काम गर्न पाउनु पनि, सुसनसँग काम गर्न पाउनु एकदमै खुसी लाग्यो, एकदम रमाइलो पनि भयो। यसरी नै भविष्यमा पनि काम गर्दै जान पाउने मौका पाउनेछु भन्ने आशा राखेको छु। Thank you so much. Thank you.
नमस्ते सबैजनाहरूलाई, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो पहिलो मुभी हो र म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मेरो पहिलो मुभी नै मैले यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ र मेरो को एक्टर्सहरू उहाँहरू सबैजना एकदमै सपोर्टिङ हुनुहुन्थ्यो र एकदमै एक्साइटेड छु, नर्भस पनि छु, अब दर्शकहरूको कस्तो फिडब्याक आउँछ भनेर, र आशावादी छु हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भनेर। धन्यवाद।
नमस्ते, म कमल देवकोटा। यसमा पनि मैले सुभाष दाई र कामेश दाईसँग चाहिँ रिपिट भएर काम गर्ने मौका पाएँ। यसअघि दुवैजनासँग पलासमा काम गरेको थिएँ। सायद त्यही काम हेरेर सुभाष दाईले फेरि रिपिट गर्नुभएको छ कामेश दाई र मलाई पनि। अनि अरू सबै कर्मा दाई, लुनिमा दिदी, प्रवीण दाई लगायत सबै टिमसँग काम गर्दा एकदमै रमाइलो अनुभव भयो। कर्मा दाईले भने चाहिँ एकदमै फुल इन्टरटेनिङ मुभी छ, बोर भएर निस्किनु पर्दैन र माघ 4 गते आउँदैछ, सपोर्ट गरिदिनु होला। धन्यवाद।
नमस्ते सबैजनालाई। Thank you so much भन्न चाहन्छु यहाँसम्म यस्तो चिसो मौसममा आइदिनु भएकोमा। र सबै रङ्गकर्म गर्दै गर्दाखेरि हामी कतिचोटि भेट भयो, कतिजनासँग सँगै काम पनि गरियो, तर this is the first time हामीले सँगै अब यति धेरै रङ्गकर्मीहरूसँग मैले फिल्म गर्न पाएको चाहिँ। कर्माजीसँग शेरबहादुर गरेँ, तर कहीँ पनि उहाँसँग मेरो त्यो लिङ्कअप थिएन जस्तो लाग्यो है।
हजुर।
अनि त्यसपछि कति साथीहरूले भन्नुहुन्छ मलाई अहिले पनि फिल्म गर्नलाई म सेन्ट्रल क्यारेक्टर भनेर भन्नुहुन्छ, सेन्ट्रल क्यारेक्टर किन गरेन भन्नुहुन्छ। अब मलाई चाहिँ के लाग्छ भने हामी रङ्गकर्म गरिरहँदाखेरि चाहिँ त्यहाँ इन्भल्भमेन्ट चाहे सेन्ट्रल क्यारेक्टर गरोस् चाहे एकछिन गरोस् होइन, जतिसुकै गरे पनि सबैको इन्भल्भमेन्ट बराबर रहन्छ। एक महिना दुई महिना नाटकको प्र्याक्टिस गर्ने क्रममा सबैजना बराबरी टाइम दिनुपर्ने हुन्छ। र म फिल्म गर्नको लागि अहिले पनि लर्निङ फेजमै छु जस्तो लाग्छ र जे जति रोलहरू गरेको छु म सन्तुष्ट नै छु।
रेस्पेक्ट चाहिँ छुटाउनु हुन्न भन्ने तरिकाले।
आएको कुरा हो यो दर्शन, होइन? पुरा झगडा गर्ने गर्ने लास्टमा दर्शन भनेर सकिने हो क्या यो चाहिँ। त्यसरी आउने हो यो चाहिँ।
यो एउटा बिटर स्विट रिलेसनसिप हुन्छ नि, तितो मिठो रिलेसनसिप। अनि it's like एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको एक्जाम्पल गरौँ न, होइन? ढिलो आउँछ अनि तिमी किन ढिलो आयो, कहाँ गइरहेको थियो, कसलाई भेट्यो, कसको, किन फोन बिजी, यति धेरै क्वेसन, अनि लास्टमा तिमीले खाना खायो babes? So it's like Darshan is that.